नेपालको the most handsome hero and actor, सबै हजुर हजुर भने यो स्कुलमा पढाएको जस्तो कि फेरि हजुर हजुर, यो विवाहित पुरुषहरूको आदत हो, श्रीमतीले बोलाइरहेको हुन्छ हजुर हजुर भन्नु पर्यो। मैले तपाईँहरूको सबै हावभाव हेरिरहेको थिएँ। चलचित्र निर्माता, नेपालको most handsome, versatile, strong actor, उहाँले आफ्नो कुरा भन्नुभयो, तपाईँहरूले ताली बजाउनुभयो, ठिकै लाग्यो। त्यसपछि निर्मल दाईले बोल्नुभयो, तपाईँहरूले ताली बजाउनुभयो, अत्यधिक खुसी लाग्यो। तर सञ्चिताजीले माइक समात्ने बित्तिकै यी सब मुस्टन्डाहरू जसरी सिनेमाको गुन्डामा परिणत भए। त्यो देखिसकेपछि लाग्यो हामी सबै नेपाली हौँ, जहाँ गए पनि यो मन त मेरो नेपाली हो। ठिक छ, मेरो नाम सन्दीप छेत्री हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। यो चाहिँ अध्यक्षमा पनि लागु हुन्छ। त्यहाँ उपरबुट्टी लाएर चट्ट लाएर हेर्नुहोस् त फेरि अलि यता, यता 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 के छ न, अध्यक्ष त सधैँ भइहाल्छ नि, हामी 18 तारिक फर्किने हो, हाम्रो खिच्नुहोस्। तर साह्रै रमाइलो लागेको छ। म एक दुईवटा एकदम इम्पोर्टेन्ट कुरा भनिदिन्छु। हस्, यो चाहिँ मैले किनेर राखेको दर्शक हो, जो 20 जना जति हुनुहुन्छ। मैले जे कुरा गरे पनि ताली बजाउनुहुन्छ। ल हेर्नुहोस्, यो चाहिँ मेरो प्राइभेट, मेरो एकदम 13 दिनेहरू हुन् यिनीहरू। फेरि उहाँहरूको बानी के छ भने जे जेले मेरो फोटो खिचाएको छ सब मलाई दिएर जाने, फोटो होइन मोबाइल सहित। एक नम्बरको कुरा, हामीले दुबईभरि विभिन्न सहरमा चलचित्र देखायौँ, तर यो ठाउँ सबैभन्दा उत्कृष्ट ठाउँ हो भनेर हामी भन्न चाहन्छौँ। एनआरएनका अध्यक्ष अरू सबै मित्र जो अहदा सम्हालेर बस्नु भएको छ उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यदि राम्रो पहल गर्ने हो भने त यस्तो ठाउँमा पनि चलचित्र देखाउन सकिँदो रहेछ। सो कङ्ग्रेचुलेसन। म निर्मल एकछिन उठिदिनुहोस् न, बस्नुहोस् न। कति ह्यान्डसम मान्छे हेर्नुहोस् न। मलाई त्यही त भनेको दाइ, एउटा निर्मल त्यस्तो एउटा यस्तो, मलाई नाम चेन्ज गरिदिनुहोस् भन्ने सल्लाह दिन लागेको थिएँ मैले। खैर निर्मल दाइ अलिकति अगाडि नै आइदिनुहोस्, म तपाईँको पहललाई एकदम शुभकामना दिन चाहन्छु है। उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद। यो टिमले रिप्रेजेन्ट गरेर म आउनु भएको छ र सम्बन्धले उहाँ मेरो जेठान पनि पर्नुहुन्छ। फेरि यति ह्यान्डसम मान्छे कि हेर्नुहोस्, अहिले उहाँको घुँडाले शुद्ध रिलिफको सास फेरिरहेको छ। मेरो चाहिँ अलिकति भेन्टिलेसन टाइपको रहेछ, उहाँको वाङ्गै खुलेआम छ। बस्नुहोस्। ठिक छ, सरहरू आउनुभएछ, नमस्कार। ठिक छ, हाफ टाइमबाट आएर नि बुझिन्छ फिल्म। खैर, यो यस्तो मिठो तरिकाले चलचित्र देखाउनु भयो, मलाई एकदम प्रफुल्लित भयो। नत्र भने बन्द कोठामा हामीले देखाउने कोसिस गऱ्यौँ, त्यो प्रयास पनि राम्रो थियो, तर अब त्यसलाई एक्सप्यान्ड गरौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, if you play better game becomes bigger. यदि तपाईँ राम्रो खेल्दै जानुहुन्छ भने खेलको मैदान र खेलको स्तर पनि ठुलो हुँदै जान्छ। हामीले बडो स्तरीय चलचित्र बनाएको छौँ होइन। 3 आनाको जग्गामा सिंहदरबार बनाउनु मिल्दैन नि त होइन। सिंहदरबार बनाउनु त सिंहदरबार जतिको जग्गा चाहियो। हामीले चलचित्र चाहिँ सिंहदरबार जस्तो बनाएको छौँ, अनि 3 आनामा राखिदियो भने त गाह्रो भयो। सबैभन्दा पहिला तपाईँ आफ्नै लागि जोरदार ताली बजाउनुहोस् यो। अब हामी कुरा के छ कि यो ठिक छ? मजा आइरहेछ? यस्तो लागेको केटालाई मैले खुदै मसाज दिएँ, त्यति मजा लिइरहेछ कि। त यहाँ हेर्नुहोस्, हाम्रो छेउमा हुनुहुन्छ बडा सुन्दर महिला, जसलाई देखिसकेपछि के भन्न मन लाग्छ भने तिम्रो आँखै राम्रो तर भुतुकै पार्ने त्यो मुस्कान, हो यस्तो वाला गीत भने। कति राम्रो केटी मा कसम। वाह, हामीलाई हेर्दाखेरि छड्के यता परेको थियो, यहाँ 3 मिनट बेहोस भइसकेछ उहाँ, मनमा नै 3 मिनट बेहोस। खैर हल्का साइड आउनु न, तपाईँको पहिलोचोटि खेलेको हिरो हो त के हो, उहीँसँग टाँसिनुहुन्छ। हाम्रो यो जुन मान्छे हुनुहुन्छ, अब मजा आयो कि फेरि भगवान कसम, यति यति मोटिभेसन त हामीलाई कसैले पनि दिएको थिएन। दाजु, जुन चलचित्र बनाउनु भएछ, मैले अघि पनि भने, यो चलचित्रमा सबै चिज राम्रो, गजबै, तर एउटा चिज चाहिँ छुटेको त्यो एकछिन एकछिन है, आहै भन मेरा भाइ हो, ए राम्ररी भन, ए चुप लाएर बस है, यो राम्रो छ नि। अब हेर्नुहोस्, यो सही हो सही हो भन्ने बोली चाहिँ अहिलेदेखि छोडिदिनुहोस्, किन भन्दाखेरि हामी डिएसपी घटी मान्छेसँग कुरै गर्दैनौँ। फेरि सही असही हल्ला नो, सिधै डिएसपी। यो कपाल मिलाउँदा भुतुके पार्छ जवान परेश रावल। उहाँलाई निहालेर हेर्नुहोस्, भगवान्, अरे बाबा तकलिफ हो गया बाबा, हेर्नुहोस् न, फेरि यतै आउँदै हुनुहुन्छ उहाँ पनि। यो चलचित्रमा एउटा चिज छुटेको, त्यो भइदिएको भए यो चलचित्र नेपालको सबैभन्दा ऐतिहासिक चलचित्र हुन्थ्यो। त्यो छुटेको भने सन्दीप छेत्री हो। हेर्नुहोस्, पत्याउनुहोस् मलाई म कति पपुलर छु भनेर। ढाडा र ढुडु नगर्नुहोस् न तपाईँ। 1 मिनट होस् कि सकाउने बिचमा एकछिन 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 एकछिन, 1 मिनटको व्यापारिक विश्राम चालु।
Hello, hello.
कस्तो कस्तो मिठो अनुहार के, यस्तो राम्रो अनुहार भएको मान्छेलाई त ब्याङ्कले बिना धितो ऋण दिन्छ ल। हेर्नुहोस् न, कस्तो ज्ञानी अनुहार। तपाईँहरूले यसै चलचित्र हेर्न आउनुभयो र तपाईँहरूको जुन स्वतस्फूर्त कमेन्ट्सहरू छ यो चलचित्रलाई लिएर, त्यसले हामीलाई यति ऊर्जा दिएको छ। फेरि म रमेश दाई चाहिँ 100 मिटर ड्यास दौडेर चाँडै रेस सकाउँ भनेर आएको मान्छे होइन, ऊ म्याराथनको धावक हो। यो एक फेज मात्रै हो दौडेको, अब अझै हजारौँ माइल्स एन्ड माइल्स दौडिन बाँकी छ। र उहाँको त्यो दौडाइमा, उहाँको त्यो यात्रामा सहयात्री भएर, भाइ भएर सँगै साथमा बस्ने तपाईँहरूलाई साक्षी राखेर म बाचा दिन्छु है। र किन भन्दाखेरि दाइले बडो इमान्दारीपूर्वक एउटा चलचित्र बनाउनु भएको, जुन तपाईँले यो चलचित्रको हाफ टाइमसम्म हेरिसकेपछि थाहा पाइसक्नु भएको छ। वास्तवमै हाफ टाइमपछि त अत्याधिक राम्रो छ यो चलचित्र, तपाईँहरू सबैले मन पराउनुहुन्छ। अब मन पराउनु भयो भने सबै नेपाली चलचित्रलाई माया गर्नुहोला, मन पराउनु भएन भने पनि के मन पराउनु भएन हामीलाई सुटुक्क भन्नुहोला, होइन? यो चाहिँ फेरि ठिक छ। एकचोटि फेरि कमेन्ट कसैले बाबु गर्दा ए आमा, यो सब फेसबुक जमाना हो। यो फेसबुकले यति आतङ्क मचाछ भनेर साध्य छैन। यो फेरि फोटो खिच्नलाई पनि आहा मैले उहाँसँग भेटेँ, मेरो जीवनभरको याद भनेर होइन, त्यो भेट्न नपाएको मान्छेलाई हेर साला मैले पनि भेटेँ भनेर देखाउनलाई फोटो खिच्या हो, मलाई थाहा छ। यो फेसबुक फेरि यति आतङ्ककारी हो, यसले जेन्डर डिस्क्रिमिनेसन गर्छ भनेर भन्दा म गलत हुँदिनँ। जस्तो म I'll prove it, I'll seriously prove it. यो फेसबुकले जेन्डर डिस्क्रिमिनेसन गर्छ, महिला र पुरुष भनेर छुट्याउँछ। जस्तो सञ्चिताजीले स्टेटस लेख्नुभयो, आज म पैदल अफिस गएँ, तल कमेन्ट हेर्नुहोस्, how sweet, how sweet, how grounded, सादा जीवन उच्च विचार, बसमा जान्छौ कति नम्बर बस, यस्तो कमेन्ट आउँछ। मैले लेखेँ आज म पैदल अफिस गएँ, तल कमेन्ट हेर्नुहोस्, साला तेरो औकात त्यही हो, साइकल किन्ने हैसियत छैन, त नहिँडेर के रकेट किन्छस्। उहाँले स्ट्याटस लेख्नुभयो, मलाई आज रुगा लाग्यो, चिसो लाग्यो, तल कमेन्ट हेर्नुहोस्, बेबी तातो पानी खाऊ, please do take care of yourself, आफ्नो ख्याल राख, जुस लिएर आऊ। साला हामीले लेख्यौँ, मेरो हात भाँचियो फोटोसहित, तल कमेन्ट हुन्छ, ठिक्क भयो जडायो, तेरो त एक दिन किडनी पनि जान्छ। It's a discrimination, man, seriously discrimination. Facebook फेरि फेक बुक भएको छ, भगवान कसम। आजकल मान्छे किन घुम्न जान्छन् भने घुम्न गएको फोटो फेसबुकमा राख्नुपर्छ। हो, साँच्ची हो। यति आतङ्क भइसक्यो। फेरि फेसबुकको कारणले गर्दा मैले फिल गरेको कुरा, हामी सबै घोप्टे संसारमा गयौँ। घोप्टे क्या, घोप्टिरहने यसरी। अनि संसारभरिका मान्छेहरू आफ्नो मान्छे बनाउने चक्करमा आफ्नो नजिकको मान्छेलाई बिर्सिरहेको हुन्छौँ हामीले क्या। त्यही भएर यसको पनि प्रयोग राम्रोसँग गरौँ, होइन? हुन त को हो र म सल्लाह दिने अध्यक्ष हुँदा हुँदै, अध्यक्षको स्टाइलै हेर्नुहोस् न बसेको, यस्तो लाग्छ कि अब उहाँलाई एक झुप्पा अङ्गुर लगेर दिउँ, अनि हातमा त्यो बाल्ने फुल लगेर दिउँ, अनि उहाँको अगाडि नाचौँ। हेर्दै नवाब जस्तो मान्छे, नवाबको रवाफ नै अलग। फेरि एकदमै सोझो मान्छे है, फेरि उहाँ यति सोझो हो कि त्यो फेरि हँस्या सस्या नभन्नुहोस्, उहाँको त धार पनि लागेको छैन, यसो काटेर कोठामा बन्द गरिदिन्छ, मान्छेले टिटनस भएर मऱ्यो भन्छ। फेरि यति सिम्पल मान्छे हो कि एक दिन उहाँको यहाँ काँधमा कौवाले फ्यात्तै हगिदियो, अनि मैले पुछ्नुहोस् न भनेको त के भन्नुहुन्छ, कहाँ पुछ्नु, उडिसक्यो रे, कौवाको होइन आफैको भनेपछि मात्रै उहाँले भन्नुभयो। सुन्धाराको गल्लीमा हिँडिरहेको, माथि छ तल्लाबाट एउटा केटीले गरेर बोलाए, उहाँ सोझो मान्छे, हुन्न हुन्न हुन्न, फेरि बोलाइ, हुन्न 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 हुन्न। ओ हेर्नुहोस्, यहीबाट साबित हुन्छ कि यसको टोलमा अहिले शान्ति छ, कोही केटीहरू जिस्काइएका छैनन्, किनभने टोलको केटी जिस्काउने केटा त यहाँ आइपुगेको छ। अनि गऱ्यो उहाँले हुन्न हुन्न भने फेरि गऱ्यो हुन्न आउन भने हुन्न हुन्न हुन्न, उहाँलाई नि जाउँ जाउँ जस्तो लागेको छ। छ तल्ला माथि पुगेर यसो हेरेर त ढोकामा लेखा रहेछ, तँलाई मूर्ख बनाए भनेर। उहाँ पनि कम तगडा, तल लेखेर आउनुभएछ म आएकै छैन अरे। फेरि